बाटोमा जाने बाटो कता हो? यता जाने बाटो कता हो? बाटोमा यताबाट जानु पर्यो। एकदम हेल्प, मेरोमा चार्ज थिएन, पावर ब्याङ्कमा चार्ज त थियो। र दाइ र दिदीले एकदमै यो ठाउँमा मान्छे यति मनकारी हुनुहुन्छ भने म ग्यारेन्टी दिएर भन्छु, मैले बाटोमा नि भेटेँ, दाइ पनि यति मनकारी हुनुहुन्न रहेछ, यति राम्रो मान्छे के। धेरै ठाउँमा अलि माथि विगत ठाउँमा नराम्रो मान्छे हुन्छन्, ठग्छन् भन्ने हुन्छ नि, तर यो हुम्ला जिल्लाको यो ठाउँमा चाहिँ यस्तो राम्रो मान्छे भेटेको कुरै छोडिदिनु गाइस, एकदम हृदयदेखि नै तपाईँ दुईजनालाई धेरै धेरै धन्यवाद। ल गाइस, म त यता आएर अघि हामी बसेको ठाउँमा आएँ, साथीहरू गइसकेका छन्, अगाडिको टायर पङ्चर भएछ, दोस्तहरू पछाडि छन्, हावा हाल्दै आएको, ट्युब काटियो होला त्यो घ्याच्याङ घ्याच्याङमा परेर। अब योभन्दा मार्न पराम गाडीमा हालेर लैजाऊँ। अब मिस्त्री बोलाउनु त त्यस्तै हो। यहाँ बस्नुभएको छ, धन्न वासस्थान पाइयो दाइहरूमा भएर। ठिक छ गाइस, त्यही नै हो। लास योपालि त लास ला वाइल यार मास, म जिन्दगीमा कोही कसैको विश्वास गर्नेवाला छैन म अब। साला यस्तो रिस उठ्यो नि। ठट्टमा ट्युब त थियो कि, अब ट्युब त झ्याप्चु खोलेर हालिदिन्थेँ मैले होइन, सामान त थियो मसँग ट्युब खोलेर हाल्नुको लागि, तर गाह्रो बनायो गाइस, गाह्रो गाह्रो गाह्रो। अब दोस्रोलाई कुर्ने होला, जुन गाडी आउँछ त्यहीमा गाडीमा हालेर लगेर जानु पर्ला। पछाडि अर्को दाईहरू छन्, लास्ट गाह्रो भएर यार, खरायोहरू भाइहरू सब अगाडि गएको छन्। हिजो यहाँ बस्ने बेला डेन्जर टाउको हाई एल्टिट्युड बेसी भएको थियो, अहिले त अलिक कम कम त्यस्तो त्यस्तो गाह्रो त भएन गरेर, त्यस्तो नराम्रो अप्ठ्यारो भएन। सो त्यही हो। अनि अब त्यो बोराहरूमा बाल्लो हालेर पछाडि ढालामा सुताएर लैजानु पर्ला, बाल्लोमा सुताएर। अब के भन्ने नि, अब हुनु नहुनु भइहाल्यो, लाइफको औडा मेमोरेबल, किनकि अब हामीलाई त हेर्नै थियो नि त। अब यहाँ त्यहाँसम्म पुग्ने भनेर आएपछि अब बिचमा फर्किँदाखेरि त अलि अप्ठ्यारो लाउने क्या, अब ठिकै छ। अब जे हुन्छ त्यो, जे पर्छ त्यो तर्छ भन्ने यही हो गाइस। धन्दा नबनाऊँ, टेन्सन चाहिँ भएर लास्ट त रिस उठ्यो। बाजेले चाहिँ यहाँ त्यो पहेँलो जडीबुटी हाल्नुभएको छ, यसलाई चाहिँ रुगा सन्चो हुन्छ अरे यहाँको आयुर्वेदिक। ल कसरी सुँग्ने, सुँग्दिनँ, पिरो हुन्छ, पिरो।
पिरो हुन्छ।
ए यसरी सुँग्ने रहेछ। हो दाजुले दाउरा चिर्दै हुनुहुन्छ, हो झ्याम झ्याम लगाएर। लास्ट पाप्पा यार, लास्ट आत्तिए यार गाइस म यार, म टक्क दाईहरू आउनुभयो, दाई एक्सप्लोरर नेपाली हुनुहुँदो रहेछ, सबैजना सब्सक्राइब गरिदिनु हो। दाई यो सब हामीसँग जाने चाहिँ माथि टेन्ट मैले देखाएको थिएँ नि अगाडिको भ्लगमा, यो सब दाईको टेन्ट हो। अब दाईबाट इन्सपायर भएर म पनि हाल्छु माथि टेन्ट। ल ठिकै छ, अब बोलेर आउँदैछ अरे, बोलेर कुरेर गाडीलाई झ्यामझुम हालिदिएर, बाइकलाई झ्यामझुम हालिदिएर गयो भने त दामी हुन्छ। सो गाइज कहानी बसेर भनौँला लामो छ, मैले केही भिडियो बनाउनु भएन, यत्रो प्रेसरमा थियो। धन्न हाम्रो दाजुहरूले हेल्प गरेर हाम्रोमा राखेर हाम्रो बाइक चाहिँ त्यहाँ बाँधेर पठाइयो। टक्क हिजोको हामी तालनिर आएको छौँ दामी तरिकाले। यहाँ चाहिँ टक्क हाम्रो गाडी छ, दाइ पनि हुनुहुन्छ। अनि पुरै हामी त पुरै हिमालको उसमा छौँ जस्तो फिल भइसक्यो मलाई, हिमालको जरा जरामा। वा 360 भ्यू। घाम पनि डुब्न आँटिसक्यो, दोस्त अगाडि गइसक्यो, अर्को दोस्त चाहिँ उतै गाडी बिग्रेर बाइक बिग्रेर बस्यो, अर्को बोलेरोमा हालेर आउने भनेर। सो कहानी लामो छ, म भन्छु कसरी ल्यायो भने मेरो बाइक चाहिँ अगाडिको गाडी। ल गाइज हाम्रो साथीले पछाडि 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 हिँड्छु, हाँ पछाडि पछाडि हिँड्ने मान्छे यस्तै हो। रातिको समय छ, कति बजे गाइज? 9:20 भइसकेको छ।
9:20 हो।
यस्तो भइसक्यो, यस्तो खाल्टामा फाल्यो। अब एक्लै तान्न सक्छौ? तानेर देखाउ त।
हेर हेर,
ल ल तानेर देखाउ ल एक्लै।
एक्लै हेर है त्यहाँ अड्ड्यो भने चाहिँ तिमीले त्यहाँ उस गर है त।
ल ल ल के गर्ने? ल अड्डे अड्डे जाउने त्यहाँ।
पछि पछि बस्ने होइन। राइट गाइज, फाइनली आइपुग्यो। आज दिनभरिको कथाहरू भन्नको लागि धेरै बाँकी छ, तर आज इनर्जी छैन भन्नको लागि म भोलि भन्छु। म त भिडियो नै खिचेको छैन, सबै कथामा शब्दमा भन्नेवाला छु। ल यहाँ खराब भएछु त्यो। अरे उठ जाम, जाने अब, ओए ओए उठ्का जाने अब। मान्दैन। हामीलाई छोडेर आउने मान्छे विश्वासघातीहरू यसरी सुत्नु भएको छ। विश्वासघातीहरू। ए यस्तो छ जिन्दगी, अरू त सब चुकुल लाएर सुते। सो त्यही नै हो गाइस। सो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। ध्वस्त हालतमा ओठ फुटेर औडा भयो। सो विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ, डाउनलोड ट्याप ट्याप एप र मेरो प्रोमो कोड BIBIDJUN use गर्नुभयो भने तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ र विदेशबाट पठाएको पैसा विदिन 1 मिनटमा नेपालको ब्याङ्क अकाउन्टमा आइपुग्नेवाला छ। So do check it out, डिस्क्रिप्सनमा छ। So thank you so much, love you.
The next day.
एकछिन रेस्ट गर्यो। सो भिडियोलाई अगाडि बढाउनु भन्दाखेरि चाहिँ दामी एप्लिकेसनको बारेमा भनेको छु, जसमा तपाईँले स्पोर्ट्स न्युजहरू, क्रिकेट न्युज, भलिबल न्युजहरू लाइभ हेर्न सक्नुहुन्छ र तपाईँले त्यसमा चाहिँ नाम युज गर्नुभयो भने चाहिँ तपाईँले त्यसमा टन्न गिफ्ट ह्याम्परहरू पाउन सक्नुहुन्छ। सो कमेन्ट पिनमा दिएको छ, do check it out. Thank you so much, love you. तपाईँलाई म केस हालौँ, आफू एमआरबी भएर होइन भन्ने होइन भाइ, तिमीले के गरेर चिन्यौ उसलाई एमआरबी भनेर? भिडियोमा देखेको थियो होइन, उसले के गर्छ नि त्यो भनिदेऊ त। बाइक कस्तो चलाउनुहुन्छ एमआरबी दाइले? ल एमआरबी दाइसँग बस्छ, म एउटा भिडियो बनाइदिन्छु, त्यहाँ बस्छ। धीरज भाइ एमआरबी दाइसँग चुप्पा खाइदेऊ एमआरबी दाइलाई एकचोटि। खाइदेऊ न, खाइदेऊ, हुन्न हुन्न, खाइदेऊ न। ल गाइज, एमआरबी भ्लगको फ्यान एमआरबी दाइ के छ भनेर गुट गर्दैन। तिमी सबभन्दा मनपर्ने एमआरबी दाइ नै हो।
एमआरबी भ्लग होइन?
नहेर न, यो तिमीलाई मनपर्ने एमआरबी दाइ नै हो नि। चुप खाइदेऊ न एमआरबी दाइलाई।
तिमी चाहिँ के भएको क्या?
गुट गर एमआरबी दाइलाई। म एमआरबी दाइसँग फोटो खिच्छु। ल्याउ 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 न, ल्याउ ल्याउ फोन। जस्तो हो नि ल्याउ न एकचोटि। एमआरबी ल गुट गरेर जाउँछ नि एमआरबी दाइले।
को रहेछ? मैले झुटो बोलेँ त।
उयो हो क्या, उयो हो क्या एमआरबी, दुईटा एमआरबी होइन। ल बाइक बनाउन आएको, सबै बाइक बनाइसक्यो ढाकढुक भाइ नै झुक्किएको। अब मलाई एमआरबी दियो भयो यतै।
म होइन भनेको छु, म होइन भनेको छु यार, ऊ हो।
उयो हो क्या एमआरबी? तिमीले एमआरबीको भ्लग हेरेको कि हेरेको छैन? छैन। ए त्यतिकै लैलैमा आयो एमआरबी दाइ भन्दै।
कसले भनेको तिमीलाई? के अरे म हो यहाँ मेरो भनेको? होइन भन्दा नि हो भन्छ नि त्यहाँ।
म उसको साथी हो, ऊ चाहिँ मेन एमआरबी हो क्या। ल ठिक छ भाइ, ढाकढुक भयो, अब निस्किनु पर्छ यार, कपडा वपडा फेर्न नुहाउनु पऱ्यो, नुहाउनु। अरूभन्दा पनि आज यहाँको वेदर बबाल छ दामी। अनि यहाँ केटाहरू फेरि झुक्किएर एमआरबी नचिनेको अरे, लैलैमा लाएर दोस्तलाई एमआरबी भनेर लागेछन् फेरि। दोस्तको फ्यानहरू है, हाई भनिदेऊ एमआरबी दोस्त, हाई भनिदेऊ, बाई बाई। प्लेन उडेर जाँदैछ, जफर दा यहीमा जानुभयो कि सायद। हो पावर दिन ला, यो प्लेन त ठुलै देख्छु त म त यार। सकेको छ रातभरि दुःख पाएँ नि मेरो बाइक त। यहाँ ग्यासहरू हुन्छ, इन्डियन ग्यासहरू। ल सर ल एकदमै सिमीकोटकोबाट सर र रन्क्यो रन्क्यो प्लेन रन्क्यो। त्यो बिस्तारै कुदे जस्तो गर्छ तर डेन्जर कुदिरह, अब उडिहाल्छ। चाल उचाल माइला उठाइ उठाइ ल बिस्तारै। बादल त क्लिन छ, प्लेन जाँदा बित्तिकै यता हेलिकप्टर आयो भएर टाढा। सही मजाको प्लेन हामीभन्दा तल उडिरहेको छ नि, सोच्नु न। भाइहरू अघि झुकिएको अनि बिचरा लाज लाजेर त्यस्तो भिडियो नहाल्नु, झुकिन त पाइयो अरे, नचिन्न पाइएन कसैलाई, सबैलाई चिन्नु पर्छ भन्ने छ र। त्यहाँ त मेरो बेजेत भयो नि, तिमीले नचिन्नु भनेको त तिम्रो के बेजेत हुने र? भाइ फेरि यार लजाउने यार, भिडियो नहाल्नु है दाइ रे आएर। ल ठिक छ, अब त चिन्यौ नि होइन? अब मैले त्यही भन्नु एमएल दाइ भनेर हैरान पारेर केटाहरूले। झुक्किन पाइन्छ कि म पनि झुक्किहाल्छु नि। यता आऊ, यहाँ आऊ तिमी नि, नलजाऊ। के हो तिम्रो नाम? अब मैले नयाँ सब्सक्राइबर भेटाएँ नि त, म खुसीको कुरा हो यो। झुक्किन त पाइयो होइन गाइस, तर रियाक्सन चाहिँ कमेडी थियो यार। ल ठिकै छ।
मेरो नाम चाहिँ विपिन सुनार।
विपिन सुनारलाई चाहिँ सब्सक्राइब गरिदिनु युट्युब च्यानल नभए नि। सिमीकोट बजारमा छौँ, टक्क लगाएर यस्तै छ बजार, हेर्न सक्नुहुन्छ। त्यहाँ गाडीको ग्यारेज पनि छ। हामी चाहिँ तल कफी खानु जानु लाग्यो, त्यहाँ मिटिङ छ अरे। अनि त्यहाँ एयरपोर्टको छेउमा दामी घर पनि रेस्टुरेन्ट पनि छ कि, सो त्यो भएको कारणले सो हामी चाहिँ त्यहाँ तल जान्छौँ। दोस्त आउँदैछन्, दोस्तलाई कुरिरहेको छु। सिमीकोट बजारमा बाइक ढल्काउँदै ट्राफिकले सम्हाल्ला नि, हेलमेट नलागिकन चलाएर। ओ सेट, यहाँको नि खसेछ यार यसको यार। हेर्न यहाँ मान्छेहरू नेपालीभन्दा इन्डियनको धेरै यहाँ चाप छ। सब हामीसँग हिजो जानेवाला इन्डियन गाडी फोर्डको यो गाडी छ, अर्को उता दुईवटा तिनवटा गाडी छ टक्क लाएर। सर हल्ला hello, thank you, thank you so much. हजुर हजुर गाइस, नुहाएको पनि छैन, कपाल केही मिलाउनु भएन, म नुहाउनु यहाँ नुहायो भने बिरामी भइन्छ भनेर तलै गएर नुहाउँछु भन्ने प्लान बनाएको छु। हाम्रो ग्याङहरू कहाँ गए? के हो हाम्रो ग्याङहरू कपाल काट्न जान्छु भनेर ल हेर, कपाल काट्न जान्छु भनेर। ल ठिक छ। हल्का टाढाको भाइ हो, म नजिकको भाइ हो, थाहै छैन। त्यस्तो नभन रे।
त्यस्तो भेदभाव नगर।
मलाई हिजो छोडेर आएर दुल्ला दाइको पेट दुखेछ
कसो त्यो दाइ
मिठो, मलाई छोडेर आउनु।
कस्तो खालको भाइ होला हुन्छ नि, दाइको पेट दुख्ने आएको।
कस्तो कस्तो खालको दाइ होला भाइलाई म अल्पत्रा पारेर छोडेर आउने।
मैले तिमीलाई विश्वास गरेर छोडेको
मैले तपाईँलाई विश्वास गरेर कुर्नुहुन्छ भनेको, तर विश्वासघात गर्नुभयो दुल्ला दाइले हिजो।
हो।
हो नजरै लगाएको साँच्चै मलाई यस्तो रिस उठेर लाइफमा न त्यो यहाँ कस्तो छ भनेपछि गाइस, हिजो लाइफ टाइममा मैले हारेँ केही कुरामा, हारेँ केही कुरामा पुगेन भने सेट सेट म लाइफमा भएको थिएन, हिजो भएको थिएँ कि ए भगवान् कुरुन न कुरुन भनेपछि त्यो अगाडिको पाङ्रा फुटेछ, ढ्याक ढ्याक ठोकेछ, रिम बाङ्गेला जस्तो भएछ। सिएफ मोटोको रिमलाई चाहिँ माने यार फुल्ली उहाँबाट लगभग मैले 30देखि 40 किलोमिटर विदाउट हावा कुदाएको कि बिस्तारै बिस्तारै पानीमा हालेको बाँचेको। अनि यहाँ आएर दुल्ला दाइ कुर्यो होला भने बाइकमा एक साथ बाङ हान्ने, अनि मुख छाडेको पुरा आमा त यस्तरी हेरेर बसेको होइन। अनि ओ बाउ भात खान्छौ रे क्या मलाई आमाले त ल्याउ ल्याउ भन्यो नि। अब रिसायो बेला के गर्नु, भोक लागेर परान जला जस्तो भएको थियो। आज चाहिँ रेस्ट डे।
मैले पठाइदिएको त्यो गाडी पनि ब्याग सुनायो।
अनि गाडीको मान्छेहरू चाहिँ एकदम हेल्पफुल हेर, यहाँको मान्छेहरू सबै हेल्पफुल हेर सबै। अनि गाडीको के गर्छ ए आउन म आउन्न
तर अब फेरि यो गर्छु म, भन्दैछु यो रुट गर्छ। अब मलाई ब्रान्च पुगेको छैन, म एक्लै भएर आउँछु म।
पुगे छैन
दाइ हिँड्नु त अहिले त
अहिले होइन, यो बडीलाई रेडी गरेर आउँछु म।
नाटक हो नाटक।
दाइ
अहिले देशमा धेरै त्यो भइरहेको छ क्या।
यो लोगो अनुसार यो ट्रिप is incomplete के त पुगेन
लिमी त पुग्यो,
कहाँ पुग्यो
नि त,
पुग्यो लिमी।
त्यो? त्यसपछि काठमाडौँ पुग्यो भनेर थानकोट छोएर
तिमीले भन्यो म लिएर आउँछु।
तपाईँले मेन भ्याली देख्नु भयो यार।
हिँडेर हुन्छ र त्यो फेयर हुँदैन।
त्यो थानकोटलाई छोडेर म काठमाडौँ पुगेँ भनेर चाहिँ कुरा नगर्नु न त।
ठिकै छ, म फेरि आउँछु नेक्स्ट टाइम, एक्लै भएर आउँछु म।
रिजवान दाइले लिएर आउनुहोस्।
आउँछु म। यो नयाँ बाइक किन्छु यसको लागि, यो बाटो लागि नयाँ बाइक किन्छु।
तर यो चाहिँ अहिलेसम्मको यो नयाँ बाटो भएर होला, बाटोमा केही नपाउनु भयो, एकदम टफ छ कि मान्छे, यस्तो गाह्रो हुन्छ। इजी त इजी, तर रोड इजी भए पनि सिचुएसन चाहिँ अलि अप्ठ्यारो छ कि त्यो हुन्छ नि। अब त्यो केही भयो
यो बाटो बच्चाहरूको लागि होइन, नेपाली निपिको लागि होइन।
नेपाली निपिको लागि होइन। भाइ कति ठाउँ उत्तम मल्टाङ खायो तिमी नढाँटी किन भन?
आँटिलो हुनु यसको लागि गिन्ती छैन। अब
9-10 चोटि
एउटा त यतिको पानी लडेको अरे,
10-11 थियो।
एउटा त झप्लुङ्ग पानीमा परेको।
ल ठिक छ, रमाइलो भयो दामी तरिकाले। ल हाम्रो यहाँ होटलको बा हुनुहुन्छ अङ्कल, ल केही भनिदिनुहोस् हजुर ठाउँको बारेमा।
लिमी लाप्चासँग नेटवर्क पुऱ्याइदिनु भन्नु।
लिमी लाप्चा आउनु, घुम्दै आउनु,
नेटवर्क नि पुऱ्याइदिनु, नेटवर्क टावर।
टावर पनि हुन्छ अब।
अनि अर्को कुरा तपाईँलाई थाहा कि छैन, दुर्गेश दाईको ससुराबा है, ओरिजिनल ससुराबा, डुप्लिकेट होइन नि फेरि।
यहीँनिर आर्मी ब्यारेक छ, हेलिकप्टर उडेको उडै। यहाँ 20-20 लिटर रुपियाँ, 20-20 लिटर ग्यालिन फुल गरियो र 35 लिटर यहाँ चाहिँ जोखेर सिस्टमले 35 लिटर तेल छ भनेपछि 27 हुनुपर्ने, यहाँ 28 छ, 1.5 लिटर बढी छ। त्यो यस्तो सिस्टममा हुँदो रहेछ गाउँतिर, नाप्न झ्याउ हुन्छ नि त, जोख्ने पेट्रोल डिजल जोख्ने। अनि यो गाडी त जम्मैले डिजल भन्छ नि त, पेट्रोल हो नि त खासमा, होइन त दाइ? के ल्याउनु पऱ्यो मैले? यस्तो गर्नु पऱ्यो। ल यहाँ खोचार्नु र अब सामानहरू चाहिँ आकाश त फेरि दसैँ लास्ट त निलो भएर खोले नि फेरि दामी तरिकाले। म यहाँ छु, नयाँ छैन, अब भोलि बिहान जाने भन्नुभएको छ। यहाँबाट 35 लिटर पेट्रोल हाल्नु पऱ्यो। ल गाइस, दामी तरिकाले दिनभरि के के गरेँ, अलिअलि पेट्रोल सेट्रोल हालेँ, रमाइलो गरेँ होइन। अब म खिच्ने नै छु र यो भ्लग चाहिँ अब कहिले आउँछ कहिले आउँछ केही थाहा छैन। अब म फर्किने बेला चाहिँ हाम्रो सब यात्रा भइसक्यो, हिजोको दुःखहरू देखिसक्नुभयो। अनि दुला दाइहरू छोडेर पनि जानुभएको थियो, यहाँ आएर धोबी ठर्काए, कोहीको पेट दुख्ने, म त यस्तो रिस उठेर यस्तो मुख छाडेको थिएँ होइन, कोहीको पेट दुख्ने, सब एकजना बाँचेन भने सब पल्टेर पुरै कुकुरमुन्टी खेल्दै आएछन्। अनि मैले भन्छु यिनीहरूको छेउमा मिठो खायो मिठो खायो मिठो खायो, मलाई छोडेर गयो होइन दोस्त, हामीलाई छोडेर जाने हाइलाएको मान्छेलाई, बाइक बिग्रिएको मान्छेलाई होइन दोस्त। अनि यहाँ खरायो पनि छ, खरायोले पनि छोडेर गएको नि त नि, तैँले पनि मिठो खाइस् त नि, लोटिस कि लोटिनस्, मिठो खाइस् खरायो। यसो सुत्ने स्टाइल हेर्नु गाइस। ए ल हेर यहाँ, यसलाई उठाम, खरायो जान्छ नि मान्छे त। प प प प प प प प प।
आनन्दै।
उठ ओइ, खाना खान्छ नि उठ। अरे यस्तो भक्ति हो नि यो त फेरि, कैलाश दर्शन गरेर आएर यस्तो लाग्नु। यो घाटियालाई पनि छोड्दै छोड्दैन गरी यार। त्यो चस्मा पनि लिएर आएर रहेछ, एक ठाउँ लाएन फेरि यार। अनिलको चस्मा मेरो हो क्या पुरानो बाइकको। अनि यसलाई अस्ति नै कहाँ जाने बेला आहा धुलोले हान्छ। अनि यो ओरिजिनल त हो नि त्यो गाडीमा, त्यो झिक्न पर्दैन त्यहाँबाट गिटार झिक्यौँ।
गिटार त्यही छ।
अरू कहाँ अरू के के छ त्यहाँ?
दाइको सामान छ, दाइको सामान झिक्नुभयो।
अँ
अनि गिटार चप्पल छ।
ए हो र खरायो, गिटार सफाइ छ।
ल खाना खान जाने होला नि दाइ। दाइ ल ठिक छ गाइस। अब ल गाइस टक्क लगाएर चाहिँ हामी खाजा खान आएको। खराई भाइ आएन, खराई भाइले उहाँ कुकरलाई बेस्ट फ्रेन्ड बनाइसकेर उहीँ किचनमै बस्दै खाने गर्ने व्यवस्थापन मिलाइसक्यो, हामीलाई छोडिदिनु लागिसक्यो खराई भाइले। टक्क लगाएर हामी चाहिँ मासु माछा चाहिँ खाँदैछ।
टिकटक बनाउँछ अरे यहाँ।
के रे
खरायो भाइले त्यहाँ किचनमै टिकटक बनाएर अनि बजार घुमेर।
के अँ सबलाई जिग्री बनाइसक्यो। ल खाजा।
The next day.
Guys new day with the new vlog. Sunflower घाम नलागेलाई घोप्टो पर्छ भने चाहिँ सही रहेछ, अहिले घाम लाग्ने यस्तो हुन्छ फेरि। सो त्यही हो, सबै दाइन दुलालाई त बिहान बिहान भागिसक्नुभयो, अनि अर्को दाइन भागिसक्यो भने हामी चाहिँ यहाँसम्म टक्क लाएर अब स्टार्ट भएर रेडी भएर सबै यहाँ जान लाग्यो। अब यसो पानी सानी खाएर जाऊँ कि भन्ने सोचिरहेको छौँ। बादल ला यतातिर अहिले त हेलिकप्टर प्लेन आउने सिन छैन, अहिले घाम लागेपछि यो बादल हटेपछि कुहिरो हटेपछि जाने प्लान हुन्छ। गाइजहरू सबै रेडी हिसाब गर्दैछौँ। टक्क बाइक हेर्नु त्यहाँ ढुवा फालेको खोलिसक्यो गदा गदा ढुवा फालेर यस्तो भयो गाइज दामी तरिकाले।
हजुर।
दाइहरूसँगै हिजो बसिस्, तरकारी लिन गएस्, अब यहीँ बस भयो है, बस्छस् भन्नु भन्,
यहीँ बिहे गरेर बस्छु भनेको छ उसले त।
यहीँ बस्नु मन लाग्छ तँलाई?
अब अर्को पटक पनि आउँछु म दाइ।
अँ
अब यहाँ मलाई एउटा केटी खोजेर राखिदिनु, मलाई थोरै जग्गा किन्न पर्यो, म यहीँ बिहे गरेर बस्छु ल बस्छु।
अँ ल यहीँ बस्छ र म जग्गा किनिदिन्छु, एउटा होटेल गर्छस्? अँ म होटेल बनाइदिन्छु, गर्छस्? ढुक्क हो? आमा नयाँ बिजनेस खोल्ला जस्तो फेरि यहाँ लामा होटेललाई टक्कर देला चाहिँ फेरि हिम्मैनिर खोलिदिने हो र, हिम्मैनिर खोलिदिने। यहाँको सब स्टाफलाई फकाएर उता ल्याऊँ है, है हुन्छ? अँ खरायो यो यहाँको दाइहरू त कुन सब बेस दाइहरूलाई लिएर लैजाऊँ, अनि यो होटेल खाली हुन्छ है, हामीले होटेल खोलिदिउँ, हुन्छ? हुन्छ? दाइहरूसँगै सुत्यो दाइहरूलाई जिग्री बनाइसक्यो गाइज खरायो भाइले यार। अब अर्कोचोटि आयो भने त फेरि खाना पाइन्छ यार स्टाफ खाना,
काठमाडौँ आएर म मलाई भेट्छु भनेको छ भाइले।
हो खरायो? अर्कोचोटि आएर फेरि खाना पाइन्छ स्टाफ खाना, मलाई पनि खुवाइ है। ल ठिक छ, खरायोले यहीँ बस्छु भने गाइज गरे, यहीँ बिहा गर्ने रे। अब तराईतिरको गर्लफ्रेन्डहरूले आश नगरे हुन्छ है, होइन? के नगरे हुन्छ अरे?
आश नगरे हुन्छ। अब
तराईतिरको गर्लफ्रेन्डहरूले के नगरे हुन्छ अरे? आश नगरे हुन्छ होइन?
हुम्लाको अर्ग्यानिक अब।
अर्ग्यानिक बुढी बिहा गर्ने, अब अलिअलि पुक्क पुक्क परेको भोटे भोटे छोरा पाउने। ए खरायो मक्का पऱ्यो फेरि। ल अस्तिको चेक पोइन्टमा आयो स्टार्टिङमा हामी पोखरा ल हामी फर्क्यौँ। ल you guys can C, टक्क लाएर हामी उसुभित्र छिर्दैछौँ। र अब यहाँबाट ओह्रालो झरेपछि त्यो कर्णालीको तिरैतिर जाँदाखेरि के हुन्छ भनेपछि गर्मी हुन्छ बेसी, जाडो भन्ने चिजै हुँदैन। ऊ तल खुल्दैछ, बादल सर बगिरहेको छ। हामीले सब प्याक गऱ्यौँ। आज चाहिँ हामी अस्ति आउन 4 दिन लाग्यो माथि आउन भनेपछि हामी 2 दिनमा सकेसम्म एक दिनमै नभए 2 दिनमा दाइहरू सुर्खेत पुग्ने प्लान छ। हामी चाहिँ मध्य पहाडी हुँदै यता अर्को बाटो रहेछ। हामी अस्ति डेन्जर लामो गएर रहेछौँ कि सुर्खेत पुग्दाखेरि, किनकि सुर्खेतमा अलि होटेलमा बसेर अलि लाइफ रिल्याक्स गरेर बस्नुपर्ने प्लान थियो। त्यो भएको कारणले चाहिँ हामी चाहिँ त्यहाँ तल गएको, नत्र यहाँ एउटा साई गाउँ भन्ने रहेछ मध्य पहाडीको, त्यहाँ जोडिने होइन मध्य पहाडी लोकमार्ग। हामी एक दिनमै जुन राखौँ, हामीलाई दिनभरि लाग्थ्यो नि त माथिबाट यहाँ तल पुग्न, एक दिनमै हामी रुकुम पुगिन्छ क्या। हामी रुकुम गएर बस्नुपर्ने हुन्छ अब दामी होटेलमा, दामी होटेलमा होइन, अलिक पुरानो गाउँले होटेलमा। हामीसँग अर्को दाइ पनि जान्छु भन्नुभएको छ। दाइहरू त पुरै धेरै लामो पऱ्यो मध्य पहाडीको, किन काठमाडौँको लागि त लामै हुन्छ लामो त होइन, तर हाम्रो लागि चाहिँ छोटो हो। फेरि हामीले पोखरा जानुपर्ने छ नि त, अनि यस्तो झ्याउला हाने गाउँतिर गएर आयो नि भयो। त्यो साथी अगाडि गयो भने अस्तिको किस्ता सुनाउनु पर्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो यार यो लाइफमा। यस्तो त्यो रोडिजहरू हेर्दा गेमहरू हेर्दा हाऱ्यो भने सेट भनेर पुरा लात्तीले हान्छ नि। म कहिले त्यसरी एग्रेसिभ रिस भएको थिएन कि मेरो लाइफ टाइम। त्यो दिन चाहिँ सेट भएको पुरै त्यो मृत्यु र उसको जस्तो भयो क्या, त्यो हुन्छ नि अब अचम्मैको चिज भयो क्या त्यो दिन यार। टक्कै हेर्न सक्नुहुन्छ यहाँ चाहिँ खच्चडलाई दाउरा बोकाएर माथि उकालोतर्फ लाग्दै हुनुहुन्छ। ल टुकुल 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 खच्चडहरू गधाहरूलाई भारी बोकाएन भने रुन्छ अरे क्या त्यो, किनकि उनीहरू रोएको होइन कि खुसी भएको मान्छेले रोएको भनिदिन्छन् फेरि त्यो जबरजस्ती क्या। अब वेटभन्दा बेसी भारी चाहिँ नबोकाउनु जनावरहरूलाई, त्यो रिक्वेस्ट गर्न चाहन्छु म चाहिँ होइन। अनि मैले उता मुनि इन्जिन गार्ड नहाले भए त हामी सबको बाइकको फुट्टी, स्पेसल चाहिँ मेरो बाइकको इन्जिनै फुट्थ्यो यार। Thank God बाइकलाई केही भएन। यहाँ सस्पेन्सन सफ्ट बनाएँ।
Very speed, super super.
Very speed super. Dose एउटा मान्छेहरू त्यही छ, तामिलको मान्छेहरू त्यही छ। भेरी इन्ट्रेस्टिङ सुपर सुपर भनेर लाउँछन् गरे यार, बिल हानिदिने छ यार। आमामामा कति जान छ, कति लामो बाटो जान छ कि कुरै छोडिदिने यार। ल हुन्छ, thank you so much, ल टेक केयर। अलिक छिटो आऊ, छिटो आऊ, छिटो। ल गाइस निस्किन लाग्यो त ल फेरि। ल गाइस अब चाहिँ निस्किन लाग्यो, टक्कर सबै रिक्सा खाइयो अब नन स्टप। मजा आइछ गाडीमा खरायो। अब तेरो गर्लफ्रेन्डलाई त भेट्न पाइएला जस्तो थाहा छैन नि त, हामी त अस्ति आएको बाटो जाने सुर्खेत पुगिन्न। हामी बागलुङबाट गइन्छ। ए यसो त बागलुङमा नि छ होइन?
बागलुङ छ,
है तेरि यार गाह्रो पऱ्यो यार, खरायो नभेटाम भनेको त यार ठाउँ ठाउँमा राखेको छ गर्लफ्रेन्डहरू। गर्लफ्रेन्ड हो कि साथी?
बागलुङ छ।
अस्ति त साथी मात्र हो भन्थ्यो नै
त्यो अर्को दमौलीको।
दमौलीको हो। तँलाई ब्रो भन्थे नि, ब्रो भनेको के हो थाहा?
के हो भने
ब्रो भनेर खुसी भइदियो गाइस। यो ब्रो भनेको त भाइ हो, भाइ तँलाई भाइ भनेको। अनि भाइ
बाटैमा बस्छिन्दै गरे उनी, बाटैमा बस्छिन्दै गरे, बाटैमा भेट्नु
बाटैमा भेट्यो नि ग भन्छेस्। अनि तँलाई भाइ भन्थ्यो त अनि त्यो केटीले
कसले? त्यो दमौलीकोले।
बागलुङकोले ब्रो भन्थ्यो। ब्रो ब्रो भनेको त हरि खुसी भयो क्या आज, मक्कै पऱ्यो आज।
कटेला भयो कहिले भयो
भइतिस अस्ति नै दुई भइतिस त।
होइन, उसले भन्थिन् त्यो नि भने म बागलुङ बस्छु, बाटैमा बस्छु अनि बाटैमा भेटौँ भन्थिन् के।
बाटोमा भेट्यो भने भन्दिन। ल ठिक छ, मेसो मिल्यो भने भेट्नुपर्छ है त। ल जा गाडीमा बस, आनन्द बोक्ला। ल गाइस अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ दामी तरिकाले। फेरि हेर्दै गर्नुहोस्, फर्केको त एउटै लामो भ्लग बनाइन्छु, एउटै धेरै खासै बनाउनु न, इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिज मात्रै खिच्छु अनि त्यहाँदेखि खिच्दैन। सो त्यही हो। हामी माथि लिमी माथि कैलाश हेर्न गएको, हेऱ्यो अलिअलि देखियो।
ए हेऱ्यौ?
ल गइयो है बुवा, थाकियो मजाले, मेमोरी नै अफ भइदिएर, मेमोरी नै फुल भइदिएर, अब कपी गर्नै भुलेछु अस्तिको फुटेज। थाकियो। ए त्यहाँ के भएर रहेछ भनेर हेरेको र हेर्नु त पछाडिमा यो क्र्यास गर्न आउँदा इन्जिनियर बेला के भइसक्थ्यो यार। डेन्जर ठुलो ढुङ्गा ठोकिएको थियो क्या। उचालो छ। ल रेडी, यस्तो हुन्छ नि।
यो यत्रो ढुङ्गा खुट्टामा ठोकेको, बुट नलाएर सकिएको यार। यस्तो राम्रो ठाउँ छ यार यो रुख नभएको कारणले। यतातिर यस्तो यस्तो ठाउँमा चाहिँ यो रुख नभएको ठाउँमा चाहिँ यस्तो प्रेडिक्सन गर्नुपर्छ चाहिँ यस्तोमा पानीको मुहान हुँदैन क्या। पानीको मुहान नभएपछि चाहिँ घाँस फस्टाउँदैन, रुख फस्टाउँदैन। त्यो तल पानीको मुहानहरू छ नि त खोलाको, त्यही भएर त्यतिमा फस्टायो। त्यो चाहिँ मैले प्रेडिक्सन गरेँ। यो ठाउँ चाहिँ खाल्टोमा हेर्नु त कस्तो, यो गाउँ त यो ढिस्कोले जोगाएको छ क्या, माथिबाट यति धेरै पहिरो गएको कुरै छोडिनु। जुत्ता त हरेक पर्सेन्ट रुन्छ, रुच्छ। मारिदाम न धन्नै फुटेन यार, हुन्न किनकि फेरि चिसो हुन्छ। अर्कोली ल गाइस, फाइनल्ली पारी रारा मानमातिर जाने बाटो त्यता पारी छ मवारी। अब यहाँबाट हामी अलिकति क्रस गर्नुपर्ने हुन्छ। त्यहाँ डेन्जर झर्ना आएर एउटा यार, आम्मा अस्ति पागल बनायो त्यो झर्नाले। साथीवर्गहरू पछाडि छन् टक्क उता पारीतिर कुहिरो लाख कालो बादो, उता त झरी ठुलो परिसक्यो, यतातिर हान्दैछ अलिअलि पानीले। सर मजा आइरहेछ। आमा छोरा खुटुल खुटुल हिँडिरहेछन्, तर खोला छ कर्णालीको तिरैतिर, यमखा र भिरैभिर। पेट्रोल म हाल्दै गर्छु उता दिनु। 5 बजेर 26 मिनट गइसकेको छ। आज हाम्रो बा सायद दैलेख हुन्छ होला। ल गाइस, हामी चाहिँ ठ्याक्कै यताबाट उता गयो सुर्खेत, साई गाउँबाट दैलेख 90 किलोमिटर रे। यो बाटो हामी जाँदैछौँ सर लाएर। अब उता पुगिन्छ हामी सर आनन्दले। हेर्नु त खाली बाटो, यस्तो बाटो कुदाउनुको मजै छुट्टै छ होइन र। त्यो 80 किलोमिटर भनेर लेख्छ नि, पुरै त्यो कोट्याएर फालिदिएको कि त्यो, त्यस्तो गर्नुहुन्न है। अनि अर्को कुरा भनेको यो म्याप त यो बाटो त गुगल म्यापमा पनि छैन यार। के भयो यहाँ, के भएको? अटो पल्टेको, चोट लखा? ए बा,
बाइक होइन अटो। यो बिचरा अगाडि बसेको थियो।
त्यो हस्पिटल कहाँ?
यहीँ छ।
चलाउन अटो चलाउन सक्छ कहिले?
दाइ मलाई लिँदैन न, मलाई लिँदैन।
नआट्यो नआट्यो, हामी छौँ। यो अटो चलाउन आउँछ कोही आँखा मान्छे? हजुर चलाउनुहुन्छ अटो?
ठिक छ कि भाइ?
उसलाई हालौँ न त गाडीमा।
ठिक छ, केही पनि भएन।
उयो मोबाइल टेको दोस्त, मोबाइल टेको। नट्यो नट्यो, केही भएन रहेछ, हल्का मात्र चोट लागेको रहेछ। उचालो त भाइ, खुट्टा चोट लाग्यो।
बाबु
यहाँ तलै खसेको अल्टो।
बाबु छोरा भुस भन्थ्यो त मुजी जाठा। उठ उठ उठ।
होइन बुझिन आएन म।
घुम्टीमा पल्ट्यो रहेछ।
यस्तो यहाँ पछाडि हो क्या ढिस्यो, सिधा हो है, मान्छे पछाडि हो यस्तो।
यहाँ तलै खसेको
यी चाहिँ यहाँ बसेको थियो यस्तो।
अटो पल्टेको कि होइन?
मेरो मोबाइल बुवालाई दिँदिनु।
अटोमा राख।
दाइ मेरो मोबाइल कहाँ छ? मेरो मोबाइल
त्यो त अटोमा बस्नु है त। अटो चल्छ कि यो?
चल्छ।
चल्छ, अटोमा राख्न।
ए नै होइन, बाइक यिनीहरूलाई
बाइकमा हुँदैन, अटोमै लैजाउँ।
तपाईँ किन अटोमा लिनु न? तपाईँको
बाइकमा सक्दैन।
हुन्छ त, हुन्छ। यो चप्पल कसको यो?
मेरो खुट्टा के भएन तर पुरै काटियो के।
अहिले नयाँ चोट
त्यो छोड्नु अहिले दुखिरहेको।
नगर्नु नगर्नु, हस्पिटल लैहाल्नु।
लैजाऊ भयो। तपाईँले अटो चलाउनु तपाईँले पल्टायो।
पल्टियो होइन, यो पछाडि
को पल्टियो होइन अटो?
अटो नि पल्टेको नि। के
पल्टियो यो यस्तो
रक्सी खाएको र?
बाबुलाई भन्दैछु घुस भन्थ्यो बाबु ढन्दै अब घुर्ने नजा भन्दैछु म।
छिटो लिँदैन मेरो कुनबरी सब बाइकको दाइ।
उसको खुट्टामा हल्का गरेर त्यो टेक्न ठाउँ दिनु।
मोड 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 दाइ, मोड।
मेरो मोबाइल चप्पल सप्पल सब
छोड्दै तेरा त्यो मोबाइल ल्याएर उता त्यो आउँछन् भोलि।
तिलक मेडिकलमा है।
हामी आइगयो त आधा घन्टा जान्छौँ।
तिम्रो यस्तो भयो, तिम्रो ठिक छ होइन?
ठिक छ,
ठिक छ ठिक छ। भान्जीलाई नि बहिनी नि हो, तिमीलाई पनि चोट लाग्यो? ए ठिक छ ठिक छ। कहीँ लागेन तिमीलाई चोट? ल ठिक छ ठिक छ।
त्यस्तै अगाडि नबस्नु।
मैले हल्का
अटो यहीँ छोड्दैन भने मान कोहीले।
भान्जीले
नै त्यो ऊ भयो भनिकन अनि
अहिले अटो यहीँ रहँदैन भन्ने ल।
नै सबैको सोध्नुपर्छ बाबा, होइन हामी त्यस्तो गर्दैनौँ।
ड्राइभरको
मै हो क्या।
खै
अन्त सास फाल्नु भनेको यस्तो झ्याप छ यार।
त्यस्तो रक्सी खाएर चलाउनु हुन्न नि त यार,
रक्सी यार यसरी चलाउँछ, म भित्र हालिदिउँ ल र।
रक्सी छैन नै, त्यो नभन्नु, त्यस्तो होइन।
सर माफ गर्नु होला।
बियर मसालाहरू आज आउनुभएको थियो, रक्सी खानु नै हो, मैले बुझेँ।
रक्सी खाएर चलाउने होइन नि त दाइ यार।
रक्सी खाइकन पनि होइन क्या, त्यो फेरि आफ्नै यो त जाउँ भनेर भुस लिन आएको हुन्छ
घुस लिन
त्यो। त्यो केटा
भुस ब्रोइलरको भुस हुन्छ नि त्यसले।
ए भुस
म थाहा लगाएर हालिदिन्छु फेरि भित्र।
नै त्यो तपाईँको धर्म त्यो अलग कुरो हो, स्वाभाविक हिसाबमा त्यस्तो होइन क्या।
म बनाइदिउँ टोली।
छोडिदियो छोडिदियो जाउँ त्यहाँ राम्रोसित अटो
भन्नु।
नै
छ नि, भोलि हिँडेर जानु तपाईँहरू।
यो
रक्सी खाएर चलाएर रहेछ यार, औडा लाउने। ल गाइस माइक त छैन, हावाले नोइज हानिरह होला। राति त्यहाँ एक्सिडेन्ट भएको थियो, हल्का हेल्प गरियो मान्छेहरूलाई उतो गऱ्यो, अनि यहाँ खालि तल आएको पेट्रोल खाने रे।
4 किलोमिटर हवाई डिस्टेन्स भनेको त यो समुद्री सतहभन्दा पनि धेरै तल कति हो कति हो, त्यति हानिएछ।
अँ होइन।
अनि तपाईँको यहाँ पहिलो चरणमा यहाँ के अरे मिथेन ग्यास आउँछ भनेर एकचोटि मिडियामा हालिएको थियो त, कति वर्षको लागि, 50 वर्षको लागि आयो भनेर, त्यो आयो भनेर अब त्यो बाहेक अरू केही छ कि भनेर यहाँको स्याम्पल लगेर चाइना गएको छ।
अँ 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 अँ
चाइनाबाट डिसेम्बरमा आउँछ, जनवरीसम्ममा त्यसको रिपोर्ट आयो भने काम सुरु हुन्छ भनेको। अब यहाँ देशको अवस्था यस्तो छ, अब हुन्छ या हुँदैन त्यति हो हामीले बुझेको।
ए।
The next day.
So good morning everyone, the new day with a new vlog. हिजो राति हामी रातारात दैलेख आइपुगेको थियौँ। अहिले चाहिँ हामी दैलेखमा छौँ। बाहिर पुरै हुस्सु लागेको छ, टक्क रातारात आएर इमर्जेन्सी आएर बसेको होइन। अनि आज चाहिँ हामी सम्भवतः रुकुमकोट कटेर बागलुङ पुग्ने ट्राई गर्नेवाला छौँ। नभए सम्भवतः बुर्तिबाङ होला कि। आज 5 घन्टा लाग्दो रहेछ यहाँबाट खलङ्गा पुग्न, मुसिकोट पुग्न लागि होइन, खलङ्गा जाजरकोट पुग्नको लागि 5 घन्टा। अब हामी अलिक फास्ट नै चलायो भने चाँडै पुग्यो ल। लगभग आज हामी सायद कटेर बुर्तिबाङ बस्न पुग्यो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। सो के के हुन्छ म तपाईँलाई भन्ने नै छु। निस्कियो है त हामी, पानी पर्ला जस्तो गऱ्यो। यही नै हो दैलेख बजार, सानो बेनी बजार जस्तो, पुरानो बेनी बजार जस्तो रहेछ। टाइट तर अलिकति धेरै चिज भएको कि। यहाँबाट 5 घन्टा 23 मिनट देखाएको छ, 1 बजेर 10 मिनटमा अराइभ भनेको छौँ। हामी चाहिँ 12 बजीभन्दा अगाडि नै पुगिन्छ होला सायद। ए यहाँबाट घुम्ने ठाउँ रहेछ, हल्का दैलेख बजार नै घुम्ने भनेर। कुहिरो लगाइरहेको छ, दिउँसो त पानी नपरोस् भनेर अपेक्षा गर्छु भगवान्सँग। Thank you यार, thank you. हुन्छ हुन्छ। ल गाइस, हल्का हामीले हिजो मुजा सुकाएको थियो, मुजा काम छैन फाल्दै हुन्छ। हल्का हामीले चाहिँ यहाँ मेरो हिजो यहाँ बाइकमा बाँधेर आएको यहाँको स्ट्र्यापै खसेछ यार। यो स्ट्र्याप हुन्छ नि, तलको स्ट्र्याप चाहिँ यहाँ छैन यार, कस्तो नराम्रो देख्यो। तिनटै मगाउनु पर्ने रहेछ, लगभग $30-40 पर्छ रहेछ। मगाउने नै होला नि, अब के गर्ने। ठिकै छ। अब यहाँ हल्का चेन ल्युब ग्रिज लगाइदिनु पर्ला जस्तो छ यार। बिहान बिहान बाइक बिग्रेको थियो, हाम्रो पङ्चर भएको थियो अस्ति, अगाडिको पङ्चर भएर दुःख पाइयो। र हाम्रो यहाँ दैलेखको गाइजहरू हुनुहुन्छ यहाँ पछाडि सर। ल ल दामी दामी, खुसी खुसी लाग्यो। अनि केटाहरूले पुरै उहाँ हिजो हामी उहाँ तल राकममा थियौँ होइन, फोटो खिच्नु पऱ्यो दाइ, बाहिर आउनु बाहिर आउनु भन्छ है। यस्तो बाहिर गएको त एक हात लामो क्यामेरा लिएर आएको यार, सेतोवाला, पुरै पोजमा खिच्नु पर्ने रे, ब्याकग्राउन्ड ग्रिन बनाएर। अनि पूर्वतिर भन्दा पश्चिमतिर अलिक क्यामेराको क्रेज रहेछ नि, बुझ्यो कि। पूर्वतिर त्यो कसो क्यामराम्यान हायर गरेर फोटो खिच्न बोलाएर लिएर आएको ग्रुप केटाहरूले, त्यस्तो भएको थियो। ल यहाँ हाम्रो दैलेखको गाइजलाई भेटेर पनि खुसी लाग्यो। टक्क लाएर बाइक पनि रेडी भइसक्यो, चेनमा मोबिल सबै सामान। ल यहाँ सबैजना हुन्छ। ल सबैलाई thank you है सबैलाई। ल भागुवा भागुवा मुन्छे स्कुलबाट भागेर आएको अरे। कति बज्यो? 8 बजेर रहेछ, त्यत्तिकै गफ हान्ने यार, भागेर आएको भनेर यार। ए 11मा बिहान मर्निङ कलेज हो, मर्निङ हो, मर्निङ पढ्नुपर्छ है, पढ्नुपर्छ। हस् धन्यवाद, thank you so much यार। ल ल हेर्नु गाइस, दैलेखमा चाहिँ यस्तो हुस्सु लाउँदो रहेछ नि, पहिले चट्ट लाग्यो। आज चाहिँ हल्का ब्याड डे भइदिएको अवस्था, किन भन्नुभयो त चाहिँ पानी पऱ्यो, रेनकोट लाउनु पर्ने व्यवस्था पनि गर्नु पऱ्यो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, पानी परिरहेको छ अनि केही भ्यू देखिएन। आज चाहिँ यो राइडभरि चाहिँ गुड लक थियो, अहिले चाहिँ आएर ब्याड लक भएको अवस्था छ। अनि भगवान्लाई हेर्नको जानको लागि चाहिँ एकदम गाह्रो हुन्छ भन्थ्यो, त्यस्तै भयो क्या अब, हुन्छ नि, सजिलो चाहिँ हुँदैन है भन्ने टाइपको कि। हल्का प्लास्टिक ओढियो मागेर, रेनकोट सेनकोट लगायो, दोस्तको ज्याकेट लगाइयो, तातो भयो।
पानी नपरेको हुन्थ्यो भनेर प्रे गर्नु पऱ्यो। अब यहाँनिर चाहिँ अलि बेसी पहिरो जाँदो रहेछ, धन्न पानी कम परेको बेला परियो। कुहिरो कुहिरो हिँड्दा त धेरै कुहिरो भनेर लास्टै डर लाउँदो रहेछ यार। माथि अनि हेर्नु पऱ्यो नि कस्तो ठाउँमा पहिरो छ कस्तो ठाउँमा छैन होइन। ल हेर्नु यो एरिया राम्रो रहेछ, सर बाटो धान तल धान क्या बाबालाई पाहाडमा बाटो पिच भयो भने त त्यो जति आनन्द कहीँ आउनु यार। अब यो हेर्नु बाटो यार पुरै ढुङ्गा आउने यार, मान्छेहरू फुल दोष हालिदिने हो, हालिदिने दोष। कहाँबाट जाने पुलमा फेरि माथिल्लो बाटो छिर्नु पर्ने रहेछ। र यहाँ चाहिँ सानो बाटो रहेछ, बिस्तारै जानुपर्छ, ठोक्किन जान्छ। भाइ थोडा बढ्यो कि खासमा भन्नुभन्दा चाहिँ। ए अन्त शैली भनेको चिया भन्छ। ल जे छ त्यही झ्यामझ्याम हालिदिनु न त दुइटा। पिरो पिरो मिठो छ है। अगाडि हामीले यहाँ रोकेको छौँ यो खारा बजार भन्ने ठाउँमा। यहाँ आगोमा भात पकाउनु हुनुहुन्छ दामी तरिकाले। पुलबाट आइयो, गाडीहरू अड्किएछन्। ल अनि दामी। What is your mother name?
My mother's name is Bahadur Singh.
अलि साह्रो बोल। Bahadur. मम्मीको नाम के हो? What is your mother name?
My mother's name is Bhumisa.
Mothers त हुन्न नि त, बाको दुइटा बुढी छन् र। मदर हुन्छ, मदर एउटा है। What's your girlfriend name? So guys खानासाना खाइयो, लास्ट पाप पाइयो। अब घाम लाग्ला जस्तो गरे बाहिर रेडी हान्नु पर्छ। ल जान्छौँ है। एउटा पानी छिर्न दिएन, पछाडि पानी रेन्टको चाहिँ अहिले मैले। लो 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 जहीँ ऱ्याम हानिदिनु, डन्ने ड्रोनै खसेन। हिलै हेर्नु त कालिन्चोकको बाटो जस्तो देखियो त यार। अच्छा यहाँसम्म आयो। ए हामी यहाँबाट झरेर रहेछ। यो मेन बाटो भनेको परको पुल तरेर जानुपर्ने रहेछ। यहाँबाट बजार रहेछ सानो। यो बाटो चाहिँ रमाइलो रहेछ। यहाँबाट 36 किलोमिटरमा हामी जाजरकोट पुग्छौँ। What a beautiful बजार यार। कुनै टाइममा कुनै राजाको कोट मन्दिर थियो अरे। कोट भनेको चाहिँ हात हतियार राख्ने चिजलाई त कोट भन्छ होइन। हाम्रो गाउँमा छ हाम्रो कोट मन्दिर। ल गाइस हामी चाहिँ फाइनली जाजरकोट आइपुगेको छौँ तल। ठ्याक्कै डोल्पा जाने बाटो चाहिँ यहाँबाट हो र हो, यहाँबाट हामी पहिला यहाँबाट आएको थियौँ, यहाँबाट डोल्पा गएको थियौँ, धेरै टाढा रहेनछ। फाइनल्ली आयो अस्ति बसेको ठाउँ। अब ठाडै उहाँ पर पेट्रोल हालेर ठाडै उकालो लाग्नुपर्ने हुन्छ। गाइस हामी ठ्याक्कै रुकुमकोटको बजार हेर्नु कस्तो राम्रो छैन हौ। वा भ्यू देखेँ मैले यार, हरियो होइन, बादलहरू टुकटुक टुकटुक लाग्यो, सम्मो फाँट, राम्रो ठाउँ छ यार रुकुमकोट भन्ने ठाउँ चाहिँ। My God हेर्नु त यो छरामा आइपुग्यो फेरि ब्याक टु। यो छरा त अहिले पानी परेर होला डेन्जर। अस्ति त सानो थियो नि यो छरा होइन, अहिले त डेन्जर ठुलो भयो। गोरुबा ठोक्ला छ फेरि मलाई, बाटो छोड बाटो छोड। त्यहाँ माथि होइन सर्ल तल गाउँ त के आनन्द गाउँ छ है ठाउँ। मेरो अहिलेसम्मको फेभरेट गाउँ लुकुम। सिमाना आइपुग्यो हेर्नु त यहाँ त्यो उता यता अँध्यारो भइसक्यो, उता उज्यालो छ अझै पश्चिमतिर। पास के भन्छ, के पास भन्ने यसलाई, काठियाल्ने पास। दोस्तको बाइकको हेर चेनै फुस्क्यो नि त यार। ल भयो बिस्तारै होइन, अगाडि गएर बनाउनु बिस्तारै होइन, हिँड हिँड हिँड्न मिल्छ, अलि स्पिडै होइन, त्यो हुइँ हुइँ नबटाएर क्या, सर होइन। कस्तो ग्वाम ग्वाम हाल्थ्यो यार त्यो तन्किएर, अनि चेन पनि लुज भइदियो। ल गाइस हामीले चाहिँ यहाँ बाइक बनाउनु थियौँ, खाना खायौँ। मैले त्यति घिरो खिच्ने जाँगर लागेन, जिउ यस्तो होला जस्तो परेको, दिनभरि 16 घन्टा राइड हानेको होइन। बाइक बनिसक्यो, होटलको मान्छे त्यो बत्ती मारेर ढोका लगाइदियो हाम्रो लागि भने यहाँ चट्टिकै छोडेर गइदिनु भयो। यहाँ सब्सक्राइबर भाइ पनि हुनुहुन्थ्यो, अनि त्यो भएर ढोका लगाइदियो, बत्ती मार्यो। अब हामी निस्किन्छौँ। कति बज्यो? 10 बज्यो। 10 बज्यो दोस्त, 9 बजेर 39 मिनट गएको छ, 3 घन्टा, 10 11 12 1 बजे पुगिनु भयो। पावर न्याप हानौँ कि भनेको, पावर न्याप हानेपछि उठ्नै मन लाउन्न कि। लगाइ सक्क लाएर हिँडियो सरर लाएर हो गलकोटबाट 9 बजे। पोखरा चाहिँ कति बजे पुग्छौँ? 1:23 भने 1 बजे त पुगिन्छ पोखरा। ल ठिक छ।
तिमी बोल्नु भएछ।
आमा के पर्यो यस्तो सुन्ने। सो त्यही हो गाइस, घोडापाटीको डाँडामा आएर बस्यौँ। यति मुख त हेर्नु नआउनु लायकको, कुकुरलाई डेन्न लास्टो भह के भएको यस्तो आ सुन्ने गाडा यस्तो भह जुङ्गा पऱ्यो, मुख धोएको कालन भएन, एकछिन पोखरा गरेर त्यो के हो गर्नुपर्ने यार। हात हेर्नु त यहाँ सलमान खानको हात जस्तो
मेरो हामी आज पोखरा जस्तो गरे पनि पुगिन्थेन, कामै
पुगिन्थेन तर जिउ दुख्थ्यो क्या। हामीले चाहिँ अब 15 दिन लाग्यो
जिउ भने किन थाहा छ कि मेरो तेल छैन क्या अब धेरै 2000 तेल सकियो नि यहाँ।
खुट्टा यार, यहाँ भिडियो नै गर्न
जुस खान्थ्यो।
जस्तो रमाइलो गाइस होइन। सो त्यही हो, अब घोडापानीको रेस्ट चाहिँ म बोल्ने इनर्जी छैन यार। जाने बेला कस्तो भ्लग थियो, अहिले चिम्मा चिम्मा गर्ने भ्लग बनाउनु पऱ्यो यार। र विदेशबाट पैसा पठाउनु हुन्छ भने download tap tap code BIBIDJUN use गर्नु भने तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। विदेशबाट जुन कुनै ठाउँबाट पनि नेपालमा पठाएको पैसा विदिन 1 मिनटमा आइपुग्छ। र त्यही हो guys, tap tap app download गर्न नभुल्नु होला। So see you on next vlog, bye bye. भोलि हेरौँ ल है। म त सकेको छैन केही गर्नु।